लाली गुराँसको राजधानीतर्फ प्रस्थान गर्दैछ। यो राजधानीतर्फ प्रस्थान गर्ने यो बुलेट राइडर्सहरूको सवारी साधनहरू यहाँ देखिरहनु भएको छ। अत्यन्त ठुलो टिम छ र उहाँहरू त्यहाँ गएर एउटा विशेष स्पेसल्ली कार्यक्रममा हामी खास गरेर चाहिँ के छ भन्दाखेरि चाहिँ जहिले हामी घुम्न जान्छौँ लाली गुराँस टिप्छौँ के भाँच्छौँ, अनि त्यसरी भाँच्यो भने अर्को पटक जानेहरूले अथवा अर्को साल त्यो लाली गुराँसको अवस्था के होला भन्ने एउटा राम्रो सन्देश दिनका लागि यो एउटा अभियान भइरहेको छ। यतातिर चाहिँ विशेष गरेर मुख्य यस्तो खालको झन्डा सहितको गाडी छ यहाँ चाहिँ। यो चाहिँ उहाँहरूको एउटा ठुलो टिम गइरहेको छ। यसरी बुलेट गाडीहरू तयार भइरहेका छन्, बुलेट बाइकहरू। ल
तेस्रो लाली गुराँस महाराइड छ। अनि यसमा चाहिँ हामीले लाली गुराँसलाई कसरी संरक्षण गरौँ भन्ने उद्देश्यले हामीले अब हुन्छ नि आन्तरिक पर्यटन प्रबन्धन गर्दै हामीले जहिले पनि धरानदेखि तिनजुरेसम्मको एक दिनको छोटो राइड गर्छौँ क्या।
योभन्दा अगाडि चाहिँ यसले धरानमा ब्ल्याक हक राइडर मिट्स भनेर पनि गरेको थियो। त्यति बेला हामी पाइप तानिराख्दा म झन् एक हप्ता चाहिँ छुट्टी लिएको थिएँ। त्यो चाहिँ अहिले कन्टिन्यू भएको छैन। अनि त्यस पछाडि यो लाली गुराँस महाराइड किन गर्न थाल्यो भने त्यो त युथहरूमा त्यो किसिमको चेतना छ क्या, डिस्ट्रक्ट भइरहेछ होइन, त्यसलाई जोगाउनुपर्छ होइन, त्यसलाई सेभ गर्नुपर्छ भन्ने त्यो छ। यो आफ्नै तरिकाले गरिरहेछन्। अझ यसलाई चाहिँ राज्य स्तरबाट चाहिँ प्रमोट गर्ने हो भने होइन, सपोर्ट गर्ने भने अब केही डिलर्सहरूले सपोर्ट गरेको भरमा यो काम भइरहेछ।
दर्शक महानुभाव, यो लाली गुराँस महाराइड, तेस्रो लाली गुराँस महाराइड, लाली गुराँसको संरक्षण र पर्यटकीय प्रवर्धन गर्ने उद्देश्यले आयोजना गरिएको यो राइडको लागि अहिले यसरी जानका लागि यहाँबाट अब तयारी भएको छ। देश विदेशका गरेर जम्मा 350 भन्दा बढी राइडर्सहरू हुनुहुन्छ। यो अब यहाँबाट फ्ल्याग अप भइसकेको छ। अब यो राइडर्सहरूको टिम अगाडि बढ्यो यसरी यहाँले देखिरहनु भएको छ। सम्पूर्ण दर्शकमा नमस्कार। MTV online TV YouTube channel हेरिरहनुभएका तमाम दर्शकहरूमा आज स्पेसल्ली तपाईँहरूलाई एउटा प्रकृति र नेचरसँग जोड्दैछु, जहाँ चाहिँ सेभ नेचर भने जस्तै सेभ रेडोडेन्ड्रोन अथवा गुराँस संरक्षणका लागि एउटा अभियान सुरु हुँदैछ। धरानबाट बुलेट राइडर्सहरूको एउटा ठुलो टिम लाली गुराँसको राजधानीतर्फ प्रस्थान गर्दैछ। यो राजधानीतर्फ प्रस्थान गर्ने यो बुलेट राइडर्सहरूको सवारी साधनहरू यहाँ देखिरहनु भएको छ। अत्यन्त ठुलो टिम छ र उहाँहरू त्यहाँ गएर एउटा विशेष स्पेसल्ली कार्यक्रममा हामी खास गरेर चाहिँ के छ भन्दाखेरि चाहिँ जहिले हामी घुम्न जान्छौँ लाली गुराँस टिप्छौँ के भाँच्छौँ, अनि त्यसरी भाँच्यो भने अर्को पटक जानेहरूले अथवा अर्को साल त्यो लाली गुराँसको अवस्था के होला भन्ने एउटा राम्रो सन्देश दिनका लागि यो एउटा अभियान भइरहेको छ। यतातिर चाहिँ विशेष गरेर मुख्य यस्तो खालको झन्डा सहितको गाडी छ यहाँ चाहिँ। यो चाहिँ उहाँहरूको एउटा ठुलो टिम गइरहेको छ। यसरी बुलेट गाडीहरू तयार भइरहेका छन्, बुलेट बाइकहरू। ल लाली गुराँस संरक्षणका लागि र लाली गुराँस बचाउनुपर्छ भन्ने हेतुले।
Welcome ल बाहिर आउला सर, भिडियो गर्दै अब उयो गरी
हजुर, तपाईँ पनि जाने हो? तपाईँ पनि जानुहुने हो? आज फर्किने कि
फर्किने कुरा छ सर।
है?
हजुर।
यतिखेर हामीसँग हुनुहुन्छ। हजुर नमस्कार, यहाँको परिचय दिनुहोस् न।
नमस्कार, म चाहिँ Yogen Rai, Royal Eastern Enfielder motorcycle क्लबको प्रेसिडेन्ट।
यो अहिले यति धेरै बुलेट बाइकहरू तयार भइरहेका छन्, आज के छ त्यस्तो, यो तपाईँहरूको कार्यक्रमको बारेमा जानकारी दिनुहोस् न।
हाम्रो चाहिँ यो वर्षेनी वैशाखमा चाहिँ एउटा प्रोग्राम हुन्छ लाली गुराँस राइड भनेर। यो वर्ष चाहिँ तेस्रो हजुर।
लाली गुराँस राइड।
अनि योपालि चाहिँ हाम्रो यो नाम चाहिँ तेस्रो लाली गुराँस महाराइड छ। अनि यसमा चाहिँ हामीले लाली गुराँसलाई कसरी संरक्षण गरौँ भन्ने उद्देश्यले हामीले अब हुन्छ नि आन्तरिक पर्यटन प्रबन्धन गर्दै हामीले जहिले पनि धरानदेखि तिनजुरेसम्मको एक दिनको छोटो राइड गर्छौँ क्या।
हजुर, आज कति राइडरहरू सहभागी हुनुहुन्छ?
आज चाहिँ लास्ट इयर हाम्रो 210 थियो होइन, योपालि चाहिँ अराउन्ड 300 नै भनौँ न, 290 जस्तो रजिस्ट्रेसन भन्छ। त्यसमा पनि खुसीको कुरा चाहिँ के छ भने योपालि चाहिँ सिक्किम भारतको मित्र राष्ट्र भारत छ नि, त्यहाँबाट पनि अराउन्ड 60 जना जस्तो आउनु भएको छ क्या।
हजुर,
जस्तै नेपालबाट चाहिँ भन्नुहुन्छ भने चितवन होइन, हेटौडाबाट पनि भाइहरू आउनु भएको छ, राइडर्सहरू।
यसको कसको सहयोग अथवा केही त्यस्तो छ यहाँहरूसँग जोड, जस्तै यो तपाईँहरूको प्रोग्रामलाई स्पोन्सर गर्ने त्यस्तो?
सहयोग भन्नाले ए हामीलाई चाहिँ यो लाली गुरास महाराइड भनेर चाहिँ हाम्रो रोयल इनफिल्ड कम्पनी अल्फाले मेन स्पोन्सर गर्नुभएको छ। अनि पावर बाई एक्सट्रिम, अनि लोकल जस्तै यो धरान भ्यू जहाँ छौँ हामी, उहाँले हामीलाई को स्पोन्सर गर्नुभएको छ। न्युड भोटकाले हामीलाई को स्पोन्सर गर्नुभएको छ होइन।
आज तपाईँहरूको यो राइड चाहिँ कहाँ पुगेर बस्छ?
हाम्रो चाहिँ 4 घन्टाको राइड यहाँदेखि बसन्तपुर लान्छौँ रक गार्डनमा। रक गार्डन लगेर त्यहाँको गुराँस हुन्छ नि, जस्तै रक गार्डन भनेको टिएमजे भनेको त नेपालकै सबैभन्दा धेरै गुराँस प्रजाति पाउनेमा 32वटामा 28वटा त्यहीँ पाउँछ।
गुराँस पाउने
त्यही भएर चाहिँ हामीले टिएमजेलाई फोकस गरेर रक गार्डनमा लगेर हामी त्यहाँनिर उहाँलाई लन्च खुवाउँछौँ। लन्च खुवाएर त्यहाँको बारेमा अवगत गराउँछौँ। अनि फेरि त्यही गरेर हामी समाप्त हुन्छ राइड आज।
भनेपछि आजको बसाइमाथि नै हुन्छ?
बसाइ होइन, आज हामी वान डे मात्र हो। त्यही त नि, वान डेमा यस्तो अचम्म कुरा के छ भने वान डेको लागि त्यत्रो बाहिरबाट आउनु भएको छ क्या, एक रात पनि होइन क्या, एक 4 घन्टाको राइडको लागि बाहिरबाट पनि त्यति आउनु भएको छ क्या हाम्रो साथीहरू।
ए हजुर, ओहो, भनेपछि यसरी जाँदै हुनुहुन्छ अहिले।
हजुर हुन्छ, धन्यवाद।
हस्, thank you. यतिखेर हाम्रो राम दाई रेडी हुनुभएको छ। दाई नमस्कार।
नमस्कार नमस्कार।
दाजु, यो आजको यो खास राइडरको हाम्रो दाईले जुन अघि भन्नुभयो उहाँ सरले होइन, अब यो खासमा चाहिँ यसको मुख्य उद्देश्यको बारेमा अलिक जानकारी दिनुहोस् न।
उद्देश्य त यो एभ्री इयर धरानमा निकै लामो समयदेखि लगभग 2012मा इस्टाब्लिस भएको REE भन्छ होइन, रोयल इस्टर्न इनफिल्डर्स भनेर धरानमा इस्टाब्लिस भएको। अहिले अध्यक्षले होइन हाम्रो योगेन भाइले जानकारी दिनै सक्नु भएको छ। त्यस पश्चात त्यो टिमले चाहिँ धरानमा हुने हरेक पर्यटकीय गतिविधिहरूमा पहिलादेखि नै आफ्नै तरिकाले इन्भल्भमेन्ट होइन, अवेरनेस होइन, अनि प्रचारहरू गरिराखेको। त्यसमध्येमा यो लाली गुरास महाराइड हुन थालेको चाहिँ 3 वर्ष भयो लगभग होइन, यो थर्ड राइड हो।
आजको यो लाली गुरास महाराइड, तेस्रो लाली गुरास महाराइड,
तेस्रो यो पनि पर्यटनसँगै जोडिएको छ होइन। हाम्रो आन्तरिक पर्यटकहरूलाई अथवा बाहिरी पर्यटकहरूलाई पर्यटकीय क्षेत्रहरूलाई चाहिँ एक्सप्लोर गर्ने होइन, अनि त्यसलाई प्रचार गर्ने आफ्नै तरिकाको शैली हुन्छ नि। जस्तो अब नेपाल सरकारले पर्यटन बोर्डबाट आफ्नै गर्छ होइन, त्यहाँ स्थानीयहरूले आफ्नै तरिका गर्छ। त्यसमध्येको यो रिले चाहिँ धेरै ठाउँमा राइडहरू गर्छ। विशेष गरी यो चाहिँ एउटा राइडिङ एउटा फ्यामिलीहरू छन् होइन, त्यसको माध्यमबाट चाहिँ सिक्किम, विशेष गरी सिक्किम होइन, भुटानको सम्म नै आउनुहुन्छ यहाँनिर।
तर आज चाहिँ सिक्किमसम्मको
आज चाहिँ सिक्किमको हुनुहुन्छ यो वान डे राइडमा चाहिँ। योभन्दा अगाडि चाहिँ यसले धरानमा ब्ल्याक हक राइडर मिट्स भनेर पनि गरेको थियो। त्यति बेला हामी पाइप तानिराख्दा म झन् एक हप्ता चाहिँ छुट्टी लिएको थिएँ।
हो,
त्यो चाहिँ अलिक कन्टिन्यू भएको छैन। अनि त्यस पछाडि यो लाली गुरास महाराइड किन गर्न थाल्यो भने त्यो त युथहरूमा त्यो किसिमको चेतना छ क्या, डिस्ट्रक्ट भइरहेछ होइन, त्यसलाई जोगाउनु पर्छ होइन, त्यसलाई सेभ गर्नुपर्छ भन्ने त छ। यो आफ्नै तरिकाले गरिरहेछन्। अझ यसलाई चाहिँ राज्य स्तरबाट चाहिँ प्रमोट गर्ने हो भने होइन, सपोर्ट गर्ने भने अब केही डिलर्सहरूले सपोर्ट गरेको भरमा यो काम भइरहेछ। आज ब्रेकफास्ट चाहिँ यो धरान भ्यू पोइन्ट फ्यामिलीबाट चाहिँ स्पोन्सर गर्नुभएको हो होइन। अब यत्रो 300 राइडरहरूलाई होइन उहाँले गरिदिनु भयो। खासमा यस्तो काम हो त राज्यको, स्थानीय सरकारको होइन, प्रदेशको, केन्द्रको हो, त्यो भइरहेको छैन क्या, अनि नारामा मात्रै भएछ। अनि विशेष गरी चाहिँ त्यो लालीगुराँसको राजधानी अब त्यो उहिले हामीले त्यो 25-30 वर्ष अगाडि देखेको लालीगुराँसको र अहिलेको धेरै फरक भइसक्यो क्या। अनि युथहरूलाई चाहिँ यो लालीगुराँस त जोगाउनुपर्छ, यो नै हाम्रो एउटा होइन आइडेन्टिटी होइन। त्यो लालीगुराँस हेर्नलाई संसारभरिको अब रिसर्च गर्न आउँछन्, हेर्न आउँछन्। अनि त्यो लालीगुराँसको बोर्डै भएन, फुल्दै फुलेन भने होइन, लास्ट इयर त्यस्तै भयो।
हरेक पटक जाँदा भाँचिदियो भने
अनि अहिले चाहिँ विशेष गरी के चाहिँ हुन थाल्यो भने जाने, भाँचिदिने, टिकटक बनाउने होइन त्यो।
ओहो
अनि अर्को कुरो भनेको त्यसको रक्सी बनाउने नाममा, जुस बनाउने नाममा चाहिँ होइन बढी चाहिँ त्यहाँ ड्यामेज गरिँदैछ क्या। त्यसो भएको हुनाले त्यो चिज चाहिँ रोक्नुपर्छ भनेर, अब रोक्ने भन्नाले अब पुरा नारा जुलुस गरेर होइन भन्दा पनि एउटा अवेरनेसको रूपमा हो क्या यो चाहिँ गर्नुहुन्न है, जोगाउनुपर्छ।
सन्देश।
किनभने आउने त्यो हजारौँ पुस्ताहरूलाई चाहिँ त्यो देखाउने पर्छ होइन, किनकि त्यो लालीगुराँस राजधानी अर्को ठाउँमा बनाउँछु भनेर त सक्दैन नि त होइन।
सक्दैन त प्रकृतिले बनाइदिएको चिजहरूलाई चाहिँ जोगाउनुपर्छ भन्ने एउटा उद्देश्य साथ यो राइड भइरहेछ। अनि म पनि अब यो टिममा पहिल्यैदेखि एसोसिएट छु होइन। त्यसो भएको कारणले म पनि आज थुप्रै काम हुँदा हुँदै पनि आज अब जानको लागि म चाहिँ अब यो सेकेन्ड इयर हो मेरो चाहिँ। फर्स्टमा चाहिँ म गइनँ, सेकेन्ड यो चाहिँ थर्ड हो मेरो होइन। म चाहिँ फर्स्टमा गइनँ, सेकेन्ड र थर्डमा चाहिँ म पार्टिसिपेट भइरहेको छु। किन यस्तो राम्रो कामहरूमा अब युथहरूलाई हामीले हौसला स्वरूप होइन, म त्यहाँ पार्टिसिपेट हुँदा पनि होइन साथीभाइहरूलाई अलिकति ऊर्जा मिल्ला होइन, अथवा केही भन्न पाइएला, अलिकति हामीले पहिला देखेको लाली गुराँस अहिलेमा के फरक छ भन्ने त मलाई छ, केही थुप्रैले हुनुहुन्छ, तर मलाई पनि थाहा छ नि त। पहिला 28 वर्षको लाली गुराँस र अहिलेकोमा 25 वर्ष अगाडिको लाली गुराँस र अहिलेकोमा कति चेन्जेस आयो भनेर म त भन्न सक्छु नि त। तर अहिलेको मान्छेहरूलाई त त्यहाँ पहिला के थियो भन्ने कुरो आकलन मात्रै गर्ने हो। त्यसो भएको हुनाले यस्तो कुरोहरू राइडिङ गर्दाखेरि यस्तो कुरोहरू नै सेयर गर्ने हो क्या खासमा चाहिँ। अनि एक किसिम भनेको चाहिँ अब यो राइड कसरी गर्ने भन्ने होइन, सेफ्टी राइडको बारेमा पनि अब राइडरहरूले चाहिँ एउटा अनुशासनमा होइन भनौँ न ट्राफिक नियम चाहिँ एकदम पालना गर्छन् राइडरहरूले क्या। यो होइन कि डाँड बुलेटमा हिँड्छन् होइन, झन्डा गर्दै रफ भन्ने होइन, एकदम त्यो हुन्छ नि सेफ राइड कसरी गर्ने भने एकदम ट्रेनिङै हुन्छ, उनीहरूको एउटा कल्चर पनि हुन्छ होइन। अब नयाँ नयाँ भर्खर भर्खर जोइन भएकोहरूले नगर्ला, तर पक्का यहाँ देखिन्छ नि धेरै बुढा बुढाहरू 60 वर्षकोसम्म आउनु भएको छ, 60-65 वर्षकोसम्म होला यहाँ आज सबै होल्डर्स। उहाँहरूको त धेरै लामो समयदेखि राइडिङ गरिरहेको छ, उहाँहरूको रोड सेफ्टीको बारेमा पनि होइन अवेरनेसहरू सबै छ क्या। पर्यटन पनि छ, रोड सेफ्टीको बारे पनि छ, अनि त्यो लाली गुराँस किन चाहिँ मासिँदैछ होइन, किन लोप हुँदैछ, त्यसलाई जोगाउनुपर्छ भन्ने थुप्रै किसिमको एउटा यो अवेरनेसहरू लिएर रिले चाहिँ यो हरेक वर्ष आयोजना गर्दैछ होइन। यो चाहिँ हाम्रो धरानको, हामी पर्यटनको कुरा गर्छौँ, धरानको पर्यटनको लागि त यो ठुलो उपलब्धि हो। एउटा क्लबले 300 जना गेस्टहरूलाई होइन पार्टिसिपेट गरेर आएछ, not a joke.
हो,
स्थानीय सरकारबाट केही सपोर्ट छैन,
छैन, प्रदेश सरकार पनि छैन।
कहीँबाट छैन। तर त्यही आरआर गार्डनमा 300 जना भेला पार्नलाई झन्डै झन्डै 2 करोड सकियो लास्ट इयर होइन।
हो हो,
हो यस्तो छ कि हाम्रो चाहिँ खालि फर्मालिटी पुरा गर्ने
पर्यटन वर्ष घोषणा गर्दा त्यहाँनिरको होइन
2 करोड सकियो।
सकियो।
अनि मान्छे लाने होइन, नेताहरूलाई लाने, मन्त्रीहरू लाने, स्टेजमा राख्ने सकियो। उसलाई न त्यहाँ लाली गुराँसको बारेमा थाहा छ होइन, न उसले अवेरनेस फैलाउन सक्छन् होइन, ऊ यस्तो छ क्या। अनि यसलाई चाहिँ अब हाम्रो विशेष गरी रिका हाम्रो टिमलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्नै बलबुतामा होइन यतिको कार्यक्रम गर्नु। मैले अघि भने योभन्दा अगाडि पनि ब्ल्याक हक राइडर मिट गर्दाखेरि
हजुर
पनि थुप्रै पार्टिसिपेट हुनुभएको थियो क्या।
हजुर,
तर स्थानीय सरकारबाट खासै सपोर्ट भएन त्यति बेला पनि। अनि यो हविगत छ। अब यसलाई अब सम्झौँ न, यो टिमलाई अब ल तपाईँहरूलाई के सपोर्ट गरौँ भनेर स्थानीय सरकार होइन, प्रदेश सरकार, केन्द्र सरकार आउनुपर्ने हो नि त।
हो।
तपाईँले त्यस्तो राज्यले गर्नुपर्ने कामहरू तपाईँले गरिराख्नुपर्छ भनेर त्यो किसिमको अहिलेसम्म कल्चर छैन क्या। त्यो चाहिँ विडम्बनाको कुरो होइन। र पनि हाम्रो जिम्मेवारी हो भनेर हामीले गरिरहेको छौँ हाम्रो तर्फबाट होइन। आफ्नो ड्युटी छ नि, नागरिकको नै एउटा जिम्मेवारी हुन्छ, त्यो चाहिँ अहिले पुरा गरेको मात्रै हो। अझ भन्नुको मतलब चाहिँ यो राज्य स्तरबाट सपोर्ट हुने भने अझ राम्रो हुन्थ्यो भन्ने हो यसलाई चाहिँ।
जस्तै नि दाइ, लालीगुराँस नगरपालिकाका मेयरज्यूसँग पनि समन्वय भएको छैन?
त्यहाँ भइरहेको छ, हुन्छ त्यहाँ त, त्यहाँ सामान्य हुन्छ। तर अब कस्तो भने लाली गुराँसै भने मैले अघि भने स्थानीय सरकारको हविगत त्यो छ भन्नु खोजेको हुन्छ भन्ने यसो होइन, औपचारिकता पुरा गर्ने मात्रै छ।
ए ए ए
त्यसलाई अब जस्तो उहाँहरूले उठाउनु भएको क्वेसन्सहरू छ नि, एजेन्डाहरूलाई अब त्यो लाली गुराँस नगरपालिकाले होइन गर्नुपर्छ क्या खासमा चाहिँ होइन, राज्यको तर्फबाट कसरी जोगाउने भन्ने कुरो हो क्या।
हजुर।
प्रोजेक्टहरू ल्याउनु पऱ्यो होइन, अनि अझै यस्तै इन्भल्भमेन्टहरू गराउनु पऱ्यो, अझै धेरैजनालाई पार्टिसिपेट गराउनु पऱ्यो त्यहाँ होइन। जति धेरैलाई पार्टिसिपेट गरायो त्यतिले बुझ्ने हो नि त। त्यो कामहरू चाहिँ भएको छैन, औपचारिकता मात्रै पुरा गर्ने कामहरू भइरहेछ। त्यसले गर्दा चाहिँ हाम्रो आउटपुटहरू आइरहेको छैन।
Thank you दाइ।
ल।
दर्शक महानुभाव, अहिले यता चाहिँ अहिले
ओपन रोड एमसीबाट कोही हुनुहुन्छ प्रतिनिधि?
यहाँ भन्दै केही कार्यक्रम भइरहेको छ।
Open road MC, open road, freedom rider, Dream Moto MC, Dream Moto, Dream मोटोको प्रतिनिधि कोही हुनुहुन्छ भने ल ड्रिम मोटोको
यसरी Laligurans महाराइड
vital rider, vital rider, rider, Tron MC, Elbon, Tron, Kanchenjunga MC कोही प्रतिनिधि? कञ्चनजङ्घा एमसी,
सिक्किमबाट हुनुहुन्छ उहाँ।
कञ्चनजङ्घा।
ओहो, मनोज सिक्किमबाट।
माउन्टेन हबको पनि हाम्रो एबिएसके माउन्टेन हब भटभटे एमसीको कोही प्रतिनिधि हुनुहुन्छ?
भटभटे
जोय, मिस्टर जोय, जोय गोर्खे। ट्र्याकर एमसीबाट मायाको चिन्ह यो रोयल इस्टर्न एनफिल्डर्सलाई प्रदान गर्दै हुनुहुन्छ। धन्यवाद ट्र्याकर एमसी। जङ्गे किला एनफिल्डर्स हाम्रो झापाबाट हुन्छ।
ओहो,
जङ्गे किलाबाट नि मायाको चिन्ह प्रदान गर्दै हुनुहुन्छ है, एकदमै धेरै। जय बुलेट, जय जङ्गे।
जङ्गे किल्ला
काठमाडौँ एनफिल्डर्स, काठमाडौँ एनफिल्डर्सका कोही प्रतिनिधि कृपया अगाडि आइदिनु होला। Kathmandu Enfielders, Outcast MC, Outcast MC, Outcast motorcycle club,
देशभरिकै आज हुनुहुन्छ।
Nepal Royal Riders motorcycle club, Dikendra Giri, Tanahun एनफिल्डर्सका कोही प्रतिनिधि? तनहुँ एनफिल्डर्सका कोही प्रतिनिधि कृपया। Milestone Enfielders, Milestone Enfielders, Jai Bullet, Rock rider, rock rider, mister Pranay,
ओहो,
rock rider, rock राइडरका प्रतिनिधि। Big City 350 motorcycle club, Big City 350, Sindhuli एनफिल्डर्सका कोही प्रतिनिधि? Big City 350 Sindhuli Enfielders, Smart Bullet, Smart Bullet.
ल।
Big City 350 MC, Simala Enfielders, Simla Enfielders, Young Enfielders, Bhatbhate Motorcycle Club, Italy. समयलाई मध्यनजर गर्दै हामी यो कार्यक्रम यहीँ टुङ्ग्याउन चाहन्छौँ।
मित्र, यो तेस्रो लालीगुराँस महाराइड कार्यक्रमको आयोजक, यस कार्यक्रमका आयोजक समितिका पदाधिकारीज्यूहरू, यस कार्यक्रममा सहभागी हुन आउनुभएका नेपाल र नेपाल बाहिरका विभिन्न समूह टिमका टिम प्रतिनिधिहरू, यो यात्रालाई भव्य र सभ्य रूपमा सफल बनाउन सहभागी हुनुभएका सम्पूर्ण राइडर मित्रहरू, पत्रकार साथीहरू, यो कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गराउन, सार्थक बनाउनको निम्ति योगदान गर्नुहुने दाता, स्पोन्सरहरू, सम्पूर्ण उपस्थित महानुभावजीहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी मित्रहरू, साथै यस होटल सञ्चालक टिम, यसका प्रमुख लगायत सम्पूर्ण उपस्थित महानुभावहरूमा नमस्कार, अभिवादन टेकाउन चाहन्छु। विशेष गरेर लालीगुराँस महाराइड तेस्रो जुन आयोजना गरेर रोयल एलिफेन्ट धरानले जुन किसिमको भूमिका निर्वाह गरेको छ, देश विदेशमा रहेका राइडरहरूलाई धरानमा निम्ता गरेर धरानबाट लालीगुराँससम्म जुन जोड्ने काम गरेको छ, म आयोजक टिमलाई धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। र यो यात्रामा सरिक हुनुभएका देश विदेशबाट आउनुभएका सम्पूर्ण राइडर्सको यात्रा भव्य र सभ्य रूपमा सफल रहोस्, यात्राको शुभकामना दिन चाहन्छु। र यो यात्राले वास्तवमा धरानको आन्तरिक पर्यटन प्रवर्धनको निम्ति सम्पूर्ण क्षेत्रहरूलाई जोडेको छ। धरानदेखि तिनजुरेसम्म पुग्दा, लालीगुराँसको राजधानीमा पुग्दाखेरि थुप्रै खालका प्राकृतिक मनोरम वातावरण र दृश्यहरूको अवलोकन गर्दै यसले चाहिँ नि अगाडि बढ्नेछ। त्यसले नितान निश्चय नै नेपाल, धरान मात्र होइन, नेपालको पर्यटन क्षेत्रमा यसले ठुलो एउटा चाहिँ भूमिका निर्वाह गरेको छ। 500वटा बुलेट एकैचोटि कुद्दा कस्तो होला, यसको आवाज कस्तो होला, मलाई लागिरहेको छ। तपाईँहरूको यो यात्रा साँच्चै नै नेपालको यो बुलेटहरूको चाहिँ नि जुन मतलब राइडिङ कार्यक्रमको आयोजना गर्नुभएको छ, सायद यो असाध्यै ठुलो राइडिङ नै हो जस्तो मलाई लाग्छ। र यसले यो नेपाल मात्र होइन, नेपालभन्दा बाहिरका पर्यटकहरूको पनि ध्यान खिच्नेछ। र त्यति मात्र होइन, यो क्षेत्रमा रहेका सम्पूर्ण पर्यटकीय क्षेत्रहरूलाई चाहिँ नि व्यापक रूपमा प्रचार प्रसार गर्नेछ र सबैको ध्यान आकर्षित गर्नेछ। र यसले आन्तरिक बाह्य पर्यटकहरूलाई चाहिँ नि आकर्षित गर्ने, आउने आउँ आउँ लाग्ने वातावरण बनाउनेछ भन्ने कुरा राख्दै म आयोजक टिमले जुन यति कष्ट गरेर यति ठुलो टिमलाई देश विदेश नेपालका सबै क्षेत्रबाट, अब भारतको चाहिँ नि सिक्किम, दार्जिलिङदेखि लिएर आसाम, गुवाहाटी, आसामसम्मका साथीहरू यो राइडिङमा सरिक हुँदै हुनुहुन्छ। उहाँहरूलाई पनि म अघि भने धरानमा तपाईँलाई स्वागत पनि छ। धरानबाट तपाईँ लालीगुराँस हेर्ने, लालीगुराँसको राजधानी, नेपालको सबैभन्दा धेरै लालीगुराँसका प्रजाति पाउने ठाउँ र चाहिँ लालीगुराँसको राजधानीको रूपमा चिनेको तपाईँ क्षेत्रमा जाँदै हुनुहुन्छ। अब यहाँ यस्तो छ, त्यहाँ झन् अर्को आनन्द, अर्को स्वर्गीय आनन्द छ। तपाईँहरूले त्यो आनन्द पनि लिनुहोला। र म यो राइडिङमा सरिक हुने सम्पूर्ण राइडरलाई यात्राको सफलताको शुभकामना र आयोजकले जुन मकसद, जुन उद्देश्यका साथ यो कार्यक्रमको आयोजना गर्नुभएको छ, यो चान्चुने कष्ट खेप्न, चान्चुने कष्टले चाहिँ हुँदैन। हेर्नुहोस्, यति ठुलो चाहिँ नि तपाईँहरूको चाहिँ नि आयोजक टिमको चाहिँ नि समर्पण, त्याग र चाहिँ नि भूमिकाले सम्भव भएको छ। र यहाँ जोडिनु हुने राइडरको पनि उत्तिकै भूमिका छ। फेरि आयोजकले आयोजना गरेर मात्र हुँदैन, फेरि आयोजकले आयोजना गरेर त्यो आयोजना गरिएको कार्यक्रममा सरिक हुनेहरूको पनि उत्तिकै महत्त्व र भूमिका हुन्छ। म आयोजक र आयोजनामा यो कार्यक्रममा सरिक हुने सम्पूर्ण राइडरलाई फेरि पनि शुभकामना दिँदै म मेरो भनाइ यहीँ अन्त्य गर्छु। नमस्कार, अभिवादन, धन्यवाद।
धन्यवाद।
सुन्नुहोस् है, आज म तपाईँहरूको रोड क्याप्टन एलेक्स राई र यो क्लबको म सचिव पनि हुँ। र आज म थोरै तपाईँहरूलाई थोरै ब्रिफिङ गर्दैछु। र आज हामी धरानदेखि टिएमजेसम्म राइड गर्दैछौँ। यो भनेको हाम्रो आरइएमसीको थर्ड राइड हो। र समयको अभावले म थोरै 2 मिनट मात्रै बोल्दैछु। म रोड क्याप्टेनको नाताले तपाईँलाई म के भन्न चाहन्छु भने तपाईँहरूको स्पिड लिमिट भनेको 60 हुन्छ म्याक्सिमम है, नभए 50 मात्रै हो। र कतिपय राइडरहरूले यो रुट कुदाउनु भएको छैन होला, ज्यादा नै कर्भहरू छ। एकदमै तपाईँहरूले ओभरटेक नगरिदिनु होला, कसैले कसैलाई ओभरटेक नगरिदिनु होला, किनकि तपाईँहरूले त्यो गर्नुभयो भने किनकि हाम्रो जुन हाम्रो यो के राइड हो, राइडै खलबलिन्छ क्या। लास्ट इयर अलिकति भाइहरूले 6-7 जनाले त्यो गरेको थियो, किनकि एक्सिडेन्ट पनि भएको थियो। Thank God त्यो ठुलो चोटपटक लागेन। र यसपालि चाहिँ कसैले कसैलाई ओभरटेक नगर्नु होला। र लगभग लगभग तपाईँहरू एक अर्कामा 3 मिटरको ग्यापमा रहनु होला। त्यो भनेको कोही पनि अगाडिको साथी लड्यो भने पछाडिकोले ब्रेक हानेर उसलाई जोगाउनु सक्छ। 3 मिटर ध्यान दिनु होला। र स्पिड भनेको 60 म्याक्सिमम, नभए हाम्रो 50-40 स्पिड हुन्छ। र तपाईँहरूले गाडीलाई क्रस गर्दाखेरि जबसम्म तपाईँहरूले भनौँ न 50 फुटसम्म तपाईँहरूले भनौँ 10 मिटरसम्म अथवा 15 मिटरसम्म बाटो क्लियर देख्नुहुन्न, तबसम्म तपाईँहरूले गाडीलाई क्रस नगरिदिनु होला। र मभन्दा अगाडि तपाईँहरू कोही पनि अगाडि बढ्न सक्नुहुने छैन। त्यो भनेको तपाईँहरूलाई फेरि मैले होइन त्यहाँ तपाईँहरूलाई कराइराख्नु पर्दैन, मैले शब्दले तपाईँलाई कुट्ने हो, शब्दले छडी हान्ने हो। त्योभन्दा अगाडि कोही पनि नजानु होला। र जति पनि मिडियाहरू हुनुहुन्छ र ट्राफिकहरू हुनुहुन्छ उहाँहरूलाई मात्रै एलाउड छ है। र मैले तपाईँको राइट खुट्टा तल झारेँ भने त्यहाँ के त तपाईँहरूले बुझ्नुपर्छ खाल्डो छ। लेफ्ट उचाल्यो भने होइन लेफ्टमा पनि खाल्डो छ। र मैले दुइटै खुट्टा तल झारेँ भने त्यहाँ चाहिँ अफ रोड छ अथवा खाल्टाखुल्टी, पुरै खाल्टाखुल्टी छ भन्ने हुन्छ। मैले यो साइन गरेँ भने अब त्यहाँ चाहिँ होइन रेस्ट रहेछ है, अब 5-10 मिनटको रेस्ट रहेछ भन्ने बुझ्नु पऱ्यो। मैले यो ट्याङ्कीमा तपाईँहरूलाई गएँ भने फ्युल स्टेसन आएछ भनेर सम्झिनु पऱ्यो। अगाडि ट्राफिकहरू जामहरू छ भने मैले यो गरेँ भने तपाईँले होइन अगाडि ट्राफिकहरू रहेछ, अलिकति प्रब्लम रहेछ भन्ने बुझ्नुपर्छ। सबै क्लियर? अझै पनि भन्दैछु, कसैले कसैलाई overtake clear? Okay, thank you so much. र हाम्रो थोरै थोरै म तपाईँलाई फेरि अर्को के भन्न चाहन्छु भने हामी यहाँबाट जोरपाटी भन्ने ठाउँ छ, जोरपाटी भन्ने ठाउँ छ र जोरपाटीमा हामी ब्रेक गर्छौँ। जोरपाटीमा चाहिँ त्यहाँ तपाईँको त्यहाँ एउटा हाम्रो सरप्राइज पनि छ है। हाम्रो चाहिँ त्यहाँ चाहिँ पावर बाई एक्सट्रिमको हाम्रो ब्रेक हुन्छ। त्यहाँ चाहिँ हामी एक्सट्रिम खाने होइन, एक्सट्रिम लिएर नाच्ने, गाउने है, भिडियो बनाउने त्यहाँ मात्रै हुन्छ। त्यहाँबाट हाम्रो डाइरेक्ट कहाँ हुन्छ त? RR garden. Thank you.
Riders please 5 minute मात्र आउनु, लास्ट ब्रिफिङ यहाँ 5 मिनट आउनु होला। यहाँ ए टिम मेम्बर हेर्नु तपाईँहरूले 5 मिनट आउनुहोस् यता, मार्सल्स यता, क्याप्टेन, रोड क्याप्टेन, राइडर्स एक 5 मिनट मात्र, 5 मिनट रोड क्याप्टेन आउनुहोस् यहाँ, तपाईँ आउनुहोस् न। उहाँको हुन्छ हाम्रो के हाम्रो टिमहरू धेरै भएकोले हामीले 4-5 वटा क्याप्टेन बनाएको छौँ। उहाँको पछाडि तपाईँको यहाँ शिव याखा पनि हुनुहुन्छ, उहाँको पनि टिम साथ है। बुझे खोइ विनोद, मिलन, मिलन, विनोद, छिटो यता। उहाँ बुद्ध पनि हुन्छ एउटा,
जय बुलेट।
उहाँ पनि रोड क्याप्टेन है, हेर्नु त उहाँको मान्छे हुन्छ। तपाईँहरू के भने सबै उहाँ पछाडि हुन्छ, अरू पछाडि पछाडि। विनोद, मिलन, म योगेन राई, हामी यतिजनाले सबैलाई लिड गरेर लान्छौँ। अनि यसमा हाम्रो मार्शल हुनुहुन्छ सेसेहार, सोहेल, सङ्गम, पारस, पर्वत, श्याम, देव, श्याम खोइ श्याम। ल अब यो जुन चाहिँ हाइलाइटर लाउनु भएको छ उहाँहरूको काम चाहिँ के हुन्छ भने तपाईँहरूलाई रोडमा रोड क्याप्टेनलाई हामीले लिड गर्छौँ। हाम्रो पछाडि एकजना स्विपर हुन्छ, स्विपरले तपाईँलाई पछाडि बिचमा पारेर हिँड्छौँ। त्यसपछि तपाईँले ग्रुप छुटाइ लगभग लगभग ग्रुप छुटिसकेको छ होइन। सिक्किमको टोलीहरू मिलन, मिलन,
जय बुलेट। नमस्ते। म चाहिँ हाम्रो मेन क्याप्टेन साहब चाहिँ उहाँ हाम्रो सचिवज्यू हुनुहुन्छ होइन, लक्ष्मण राई। त्यो पछाडि चाहिँ म सेकेन्ड क्याप्टेन चाहिँ म लिड गर्दैछु होइन। अनि मेरो पछाडि चाहिँ अब सिक्किमको राइडर्सहरू प्लिज मेरो पछाडि चाहिँ जोइन भइदिनु होला है। धन्यवाद।
अनि यसरी नै हामी सबैलाई अरूलाई चाहिँ गर्छौँ, यो चाहिँ इक्जाम्पल मात्र हो।
आजको हाम्रो रोड क्याप्टेनहरू उहाँहरू हुनुहुन्छ।
अनि यो ब्रिफ लगाएको हुनुहुन्छ नि जो मार्सलहरू, उहाँहरूको काम चाहिँ के हुन्छ भने जस्तै मिलनको कुनै पनि ग्रुपमा एउटा कसैलाई के भयो भने मेडिकल सम्बन्धी, बाइक सम्बन्धी केही पनि प्रब्लम भयो भने मार्सललाई भन्ने, मार्सल तपाईँहरू हिँड्ने, मार्सललाई छोडिदिने, मार्सलले त्यो सबैको सर्ट आउट गर्नुहुन्छ अनि उहाँलाई लिएर आउनुहुन्छ।
महालाली गुराँस थर्ड एडिसन।
किनभने हाम्रो राइड भनेको यहाँदेखि डाइरेक्ट गएर जोरपाटीमा बस्छौँ, बिचमा ब्रेकहरू, टोइलेट ब्रेक, सिगरेट ब्रेकहरू कहीँ पनि हुँदैन। सर्ट टाइम वान डेको राइड हो, त्यही भएर strictly no toilet break, no short break है, नो सिगरेट ब्रेक। तपाईँले जोरपाटीमा चाहिँ हामीले 45 मिनट्सको ब्रेक दिन्छौँ। अनि यसमा चाहिँ के भयो भने यो मार्सलहरूलाई तपाईँले सोध्ने भन्ने हो, केही अप्ठ्यारो भयो भने मार्सलले तपाईँलाई एसिस्ट गरिहाल्छ है। हाम्रो पछाडि एम्बुलेन्स पनि हुन्छ, ब्याकअप भेहिकल हुन्छ, तपाईँलाई केही प्रब्लम भने हामी सहयोग गरिहाल्छौँ। अनि यसमा चाहिँ अब ढिलो नगरिकन अब हामी 8:30 भनेको थियौँ, ढिलो भइसक्यो। कसैले केही सोध्नु छ भने सोध्नु सक्नुहुन्छ अहिले पनि। अनि जानुभन्दा अगाडि यहाँ बोलाउनु कारण चाहिँ के सरप्राइज भनेको चाहिँ यो भ्यू पोइन्ट अगाडि हामीले सबैले ग्रुप फोटो खिच्नु जरुरी छ, त्यहाँ खिचौँ है हामी। ल अब thank you so much.
Okay,
Sweeper A
तपाईँहरूले अर्को एउटा सानो कुरा छुटेछ। सिटीमा तपाईँहरूले पड्काउने होइन, हर्न बजाउने काम नगरिदिनु होला। सबै साथ तपाईँहरू होइन जेन्टल, एकदम जेन्टल बनिदिनु होला, किनकि अब सबैलाई डिस्टर्ब हुन्छ। यही हो।
अनि हाम्रो लास्टमा स्विपर हुनुहुन्छ एसएफ, एसएफ,
अनि यति बेसी राइडर छ, 300 राइडर्स यहाँनिर।
एसएफ, एसएफ,
स्टार्ट हुनु।
एसएफ, एसएफ पर रोड।
दर्शक महानुभाव, यो लाली गुरास महाराइड, तेस्रो लाली गुरास महाराइड, लाली गुरासको संरक्षण र पर्यटकीय प्रवर्धन गर्ने उद्देश्यले आयोजना गरिएको यो राइडको लागि अहिले यसरी जानका लागि यहाँबाट अब तयारी भएको छ। देश विदेशका गरेर जम्मा 350 भन्दा बढी राइडर्सहरू हुनुहुन्छ। यो दृश्य तपाईँले देखिरहनु भएको छ। अहिले यहाँ फोटो सेसन भइरहेको छ र अब यहाँबाट यो टिम तिनजुरेसम्म, तिनजुरेको आरआर गार्डनसम्मको प्रस्थान वान डे राइड हो यो। यो दृश्य तपाईँलाई देखाइरहेको छु अहिले। सम्पूर्ण दर्शक महानुभावहरू, यतिखेर चाहिँ यो लाली गुरास महाराइड, तेस्रो लाली गुरास महाराइड बुलेट एनफिल्डको अहिले यहाँबाट सुरु हुँदैछ। यो देश विदेशका धेरै राइडर्सहरू यहाँ पार्टिसिपेन्ट हुनुहुन्छ र यतिखेर धरान उपमहानगरपालिकाका कार्यवाहक मेयर ऐन्द्र विक्रम बेघा अगाडि झन्डा लिएर बस्नु भएको छ र उहाँले यसलाई सुरुवात गर्दै हुनुहुन्छ। र यो आज 4 घन्टाको राइड्स, वान डे राइड्स हो यो। र अहिले धरानको यो भ्यू पोइन्ट होटलबाट सुरु हुन गइरहेको म यहाँलाई जानकारी गरिरहेको छु। अब यहाँबाट फ्ल्याग अप भइसकेको छ। अब यो राइडर्सहरूको टिम अगाडि बढ्यो यसरी यहाँले देखिरहनु भएको छ।
सिक्किमको टोली स्पेसली। फेरि अर्को टोली अगाडि बढ्यो, यहाँ देखिरहनु भएको छ। यो टोली फेरि दोस्रो ग्रुप अगाडि बढिरहेको छ दर्शक महानुभाव। यहाँनिर फेरि अर्को टोली अगाडि बढ्यो अहिले। यसरी आज यो टोली टिएमजेको आरआर गार्डन पुगेर वान डे राइड्स सकिँदैछ। तपाईँलाई यो जानकारी गराउँदै हामीलाई अन्तिमसम्म हेरिदिनु भयो, सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। धरानको हरेक गतिविधि र यहाँ भएका गतिविधि र म जहाँ पुग्छु त्यहाँको गतिविधिहरू यहाँ समक्ष राख्नेछु भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।